बस्दैछु म यहाँ आफ्नै कल्ला राखेर। साथ दिने धेरै खोजे तर पाइन यो सहर बिरानो भएर। सङ्गी सङ्गी कसैलाई करोडपति, कसैलाई रोडपति, कसैलाई करोडपति, कसैलाई रोडपति, दैव हे के खेल हो यो।
नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदा चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि मैले एकजना नयाँ प्रतिभा, नयाँ अतिथिलाई निम्ताएकी छु। उहाँ हुनुहुन्छ कमल तामाङ। उहाँ धादिङमा जन्मिनु भएको हो भने यहाँ अहिले पढाइ सँगसँगै अहिले सङ्गीत क्षेत्रमा स्ट्रगल गरिरहनु भएको छ र उहाँ के के गर्नुहुन्छ, उहाँले कस्तो कस्तो गीत गाउनुहुन्छ, कस्तो कस्तो सङ्गीत गर्नुहुन्छ भन्ने कुरा त हामी तपाईँलाई देखाउने नै छौँ। अहिले भने म उहाँलाई स्वागत गर्न चाहन्छु। ओके कमलजी, यहाँलाई स्वागत छ आइएमई मिडिया नेपालमा।
हुन्छ, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु म।
अनि के गरिरहनु भएको छ अहिले पछिल्लो समयमा? गीत सङ्गीत पढाइ सँगसँगै अरू के के गर्दै हुनुहुन्छ?
हजुर, म अहिले मैले गीत सङ्गीतलाई पनि सँगसँगै लगिरहेको छु अहिले चाहिँ।
अनि अरू के गर्नुहुन्छ?
अनि त्यसपछि अहिले त्यति के गर्दिनँ, होस्टेलमा बस्छु।
हजुर, पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो तपाईँले?
पढाइ 12 सकिएको छ अहिले।
12 सकेर अहिले फुर्सदमा हुनुहुन्छ भनेपछि?
हजुर, रिजल्ट आउनु बाँकी छ।
भनेपछि तपाईँ यो पढाइ सँगसँगै सङ्गीतलाई पनि सँगै अगाडि बढाइरहनु भएको छ हो?
हजुर।
पढाइ त +2 तपाईँले अहिले इक्जाम दिएर बस्नुभयो। गीत सङ्गीत चाहिँ तपाईँ कुन टाइममा गर्नुहुन्छ? अब किनभने यो समय भनेको त अब तपाईँको एज पढ्ने एज हो होइन?
हजुर।
अब गीत सङ्गीत हुन त मन नपराउने मान्छे हुँदैन। कुन टाइममा गीत सङ्गीतहरू तपाईँ क्रिएट गर्नुहुन्छ?
गीत सङ्गीत मैले क्रिएट गर्ने भनेको म कहिलेकाहीँ बाहिर जान्छु, अनि त्यतिखेर बाहिरी त्यो स्टोरीहरूलाई चाहिँ मैले आफै आफूसँग लिएर त्यसलाई चाहिँ गीत बनाउन थाल्छु म घरमा आएर, त्यस्तो हुन्छ।
हजुर, तपाईँ एउटा नयाँ प्रतिभा हुनुहुन्छ जो बिल्कुलै नयाँ हुनुहुन्छ।
हजुर,
कतिपय अब दर्शक श्रोताहरूलाई थाहा नै छैन तपाईँ को हुनुहुन्छ, कस्तो गाउनुहुन्छ, कस्तो गीतहरू क्रिएट गर्नुहुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। हामी आज यहाँबाट उहाँलाई अवगत गराउँछौँ र सुरुवातमै हामी तपाईँको कम्पोजमा रहेको कुनै गीत सुन्छौँ है।
हुन्छ।
ओके,
हिजो राति सपनीमा याद भनौँ कि सम्झनामा, हिजो राति सपनीमा याद भनौँ कि सम्झनामा, आँसुले भिजेछ आँखाका परेलीहरू आमा तिम्रो मायामा। हिजो राति सपनीमा याद भनौँ कि सम्झनामा, बादल पारेको देशबाट मलाई हेर्दै होले मेरी आमा, बादल पारीको देशबाट मलाई हेर्दै होले मेरी आमा, जिउनु न बाँच्नु छ यहाँ, जन्म दिई मलाई किन छोड्यो यो जलनमा, पाइला टेक्ने ठाउँै छैन यहाँ। हिजो राति सपनीमा याद भनौँ कि सम्झनामा, ला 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 ला।
वाउ, अति नै मिठो, अति नै हार्ट टचिङ, अति नै एकदमै हुन्छ नि आमालाई समर्पित गीत थियो यो।
हजुर।
जस्तो यो तपाईँले आमालाई सम्झेरै लेख्नु भएको हो के तपाईँको आमा हुनुहुन्न?
हजुर। हजुर, मेरो आमा अहिले हुनुहुन्न, त्यही भएर म अहिले कहिलेकाहीँ देख्छु सपनामा, त्यही भएर मैले चाहिँ यसलाई गीतमा समेटेको।
के छ तपाईँको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ? तपाईँलाई गीत सङ्गीतमा कतिको साथ सपोर्ट छ, कस्तो छ?
फ्यामिलीले सपोर्ट चाहिँ गर्नुहुन्छ, तर उहाँहरू पनि फ्यामिलीमा हुनुहुन्छ, त्यसै कारणले गर्दा आफ्नो परिवार छ, गर भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ उहाँहरू चाहिँ।
जस्तो तपाईँलाई अब यो गीत सङ्गीतमा कसरी इन्सपायर हुनुभयो? कोही कसैले तिमी यति राम्रो गाउँछौ, तिम्रो स्वर राम्रो छ, तिम्रो सङ्गीतहरू राम्रो छ, तिमी यसमै अगाडि बढ्नुपर्छ भनेर कसैले इन्सपायर गर्नुभयो कि तपाईँ कसैको गीतहरू सुनेर, कसैको सङ्गीतहरूलाई सुनेर इन्सपायर हुनुभयो?
म खास गरी दुइटै हो, आफै पनि अनि त्यसपछि अर्को गीत सुनेर पनि, अनि त्यसपछि साथीहरूले पनि भन्छन् तिमीले राम्रो गीत गाउँछ भनेर भन्नुहुन्छ।
हजुर, मलाई पनि अति नै मनपर्यो तपाईँको आवाज, तपाईँको शब्द सङ्गीत जुन तपाईँले अहिले गाउनुभएको तपाईँको आफ्नै शब्द सङ्गीत थियो होइन, र तपाईँले गर्नुभएको यो सबै कम्पोजहरू एकदमै राम्रो छ र मलाई पनि मनपर्छ, सायद दर्शक श्रोताहरूलाई पनि मनपर्छ होला होइन, र मन पराउनुहुन्छ भन्ने हामी आशा राख्छौँ होइन।
हजुर, धन्यवाद।
र फेरि पनि हामी आज तपाईँको गीतै सुन्नेछौँ, किनभने एउटा नयाँ प्रतिभा हुनुहुन्छ, तपाईँले आफ्नो प्रतिभा देखाउँदै हुनुहुन्छ होइन। कतिपय दर्शक श्रोताहरूलाई अब तपाईँ मनपर्छ पर्दैन, उहाँहरूले हेरेर कमेन्ट गर्ने कुरा हो, तर आज हामी तपाईँको प्रतिभालाई नै कदर गरेर केही तपाईँको गीतहरू नै सुन्नेछौँ है।
हुन्छ।
कुन गीत सुनाउनुहुन्छ?
मायाले दिएको,
ओके,
मायाले दिएको गाली पनि मिठो लाग्दो रहेछ, मायाले दिएको गाली पनि मिठो लाग्दो रहेछ, पनि गरी जे जे भने पनि उसकै यादमा मुटु पोल्दो रहेछ, मायाले दिएको गाली पनि मिठो लाग्दो रहेछ। रिसाउँदा सानी मेरी मनकी रानी फर्केर कहिले हेर्दैनन्, पछि पछि लाग्दा उसको हाँस समाउँदा लाजले भुतुकै हुन्छिन्। रिसाउँदा सानी मेरी मनकी रानी फर्केर कहिले हेर्दैनन्, पछि पछि लाग्दा उसको हाँस समाउँदा लाजले भुतुकै हुन्छिन्। तर पनि देख्छु मेरो माया उसको दिलमा साद रङ्गी इन्द्रेणीको हो, त्यो रूपैमा मायाले दिएको गाली पनि मिठो लाग्दो रहेछ।
वाउ, के यो साँचो हो मायाले गरेको गाली मिठै हुन्छ त?
त्यो हुन्छ होला, तर मैले चाहिँ यसमा चाहिँ गीतमा उतारेको,
यो के हुन्छ नि आफ्नै रियालिटीहरू मिक्स म्याक्स त छैन नि यसमा?
यसमा छैन, आफ्नो रियालिटी छैन।
होइन, अब टिनेज हुनुहुन्छ होइन, अब त्यो भन्न पनि सकिन्न नि त।
हजुर,
अब अहिले हुन्छ नि एकअर्कामा अट्र्याक्सन हुने एज छ, अब सायद कसैलाई देखेर कसैप्रति आकर्षित भएर लेखिएको शब्दहरू त होइन नि।
यो खास गरी चाहिँ मैले मेरो साथीहरूको देखेर चाहिँ मैले लेख्न थालेँ हो।
हजुर,
साथीहरू अब त्यो प्रेममा फस्दाखेरि चाहिँ अब त्यो गाली गरे पनि अलिकति त्यो खुसी नै देख्छु कि, अनि त्यही भएर पनि मैले
अनि कमलजी चाहिँ प्रेमको चक्करमा हुनुहुन्छ कि हुनुहुन्न त?
म हुनुहुन्न अहिले।
हुनुहुन्न, ढाँट्नु भएको त होइन नि, किन अब लजाउनु भएर नि हुनसक्छ, एउटा एज हो होइन।
हो साँच्चीकै म छैन, होइन।
ओके, एनिवे तपाईँ अहिले आफ्नो पढाइ प्लस सङ्गीतमा फोकस गरिरहनु भएको छ, लभ सबको चक्करमा हुनुहुन्न, त्यो सोच पनि छैन भनेपछि कमलजी सिङ्गल हुनुहुन्छ।
हजुर हजुर, छैन। हजुर,
कमलजी सिङ्गल हुनुहुन्छ, यति राम्रो गीत गाउनुहुन्छ, कोही हुन्छ नि कोही लेडिजहरूले मन पराएर कमलजीलाई भरे फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ, एड गर्न सक्छ, अनि केही प्रपोजहरू आउन सक्छ, के एन्सर हुन्छ होला कमलजीको त्यसमा?
अब फ्रेन्ड बन्नु भनेको राम्रो कुरो हो, फ्रेन्ड बन्न सक्नुहुन्छ, म यही भन्छु।
फ्रेन्ड फ्रेन्ड बन्न सक्नुहुन्छ, तपाईँहरूको मनको कुरा पनि राख्न सक्नुहुन्छ होइन?
सक्नुहुन्छ। अब
अब कस्तो प्रतिक्रिया आउँछ भन्ने कुरा चाहिँ देखा जाएगा। कस्तो प्रतिक्रिया आउँछ कमलजीको भन्ने कुरा चाहिँ त्यो पछि नै थाहा होला होइन। अहिले कुनै तपाईँलाई हुन्छ नि एउटा दिमागमा छट्ट आएको, कुनै मन परेको, सधैँ गुनगुनाउने कुनै अहिले बाहिरी जुन गायक गायिकाहरूको हुनुहुन्छ, कसको गीत सुनाउनुहुन्छ? सुनाउनु पर्यो भने
त्यही म प्रमोद खरेलकै सुनाउँछु होइन,
कुन गीत सुनाउनुहुन्छ?
सोच्दा सोच्दै हराउँछु त्यही बेला।
ओके,
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
वाउ, फिल्मी सङ हो नि होइन?
हजुर, यो फिल्मीसँग
तपाईँ कस्तो कस्तो प्रकारको गीतहरू सुन्नुहुन्छ, जस्तो फिल्मी, लोकदोहोरी, ऱ्याप, पप, आधुनिक, कुन कुन प्याटर्नको गीतहरू सुन्नुहुन्छ?
गीत चाहिँ म धेरै सुन्छु, सबै प्रकारको गीतहरू नै सुन्छु, तर सुने पनि लिरिक्स त याद हुँदैन, त्यही भएर कुनै कुनै सबै प्रकारको गीतहरू चाहिँ सुन्छु, लोक टाइपको पनि।
हजुर। अनि कमलजी, तपाईँले कुनै प्रतियोगिताहरूतिर, कुनै प्रोग्रामहरूतिर पार्टिसिपेट गर्नुभएको छ कि छैन?
मैले छैन अहिलेसम्म
जस्तै त्यो रियालिटी सोहरूमा पार्टिसिपेट गर्नुभएको छैन?
त्यस्तो रियालिटीमा चाहिँ छैन। त्यो सानो त्यो लिटल सिङ्गिङ मास्टरमा चाहिँ मैले जोइन गरेको थियो।
हामी फेरि पनि तपाईँको कुनै रोमान्टिक भए पनि, लभ स्टोरी टाइपको भए पनि, जुनै भए पनि हामी गीत सुन्छौँ नि है।
हुन्छ, यो चाहिँ नेपालमा धेरै जसो मैले यो देखेको छु, सबैसँग प्रतिभा छ तर त्यसलाई चाहिँ देखाउन सकिरहेको छैन। त्यही मेरो कथा पनि हो यो एक प्रकारको, त्यही भएर मैले उसमा
ओके ओके, हुन्छ, हस्।
दबिएर बस्दैछु म यहाँ, आफ्नै कल्ला राखेर।
ओके कमलजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँ एकदमै बिल्कुलै नयाँ प्रतिभा हुनुहुन्छ जो तपाईँलाई दर्शक श्रोताहरूले चिन्नु भएको छैन। कतिपयले आजदेखि तपाईँलाई चिन्नुहुनेछ, तपाईँको प्रतिभालाई कदर गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। र तपाईँ जाँदा जाँदै दर्शक श्रोताहरूलाई जति पनि हामीलाई हेरिरहनु भएको छ, तपाईँको प्रतिभालाई हेरिरहनु भएको दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
जसले हेरिराख्नु भएको छ तपाईँहरूले मलाई सजेस्ट दिन सक्नुहुन्छ, तपाईँहरूको सजेस्टबाट नै अगाडि बढ्न सकिन्छ। त्यसै कारणले गर्दा के कस्तो कमी कमजोरीहरू म भर्खर भर्खर नयाँ भएको कारणले गर्दा धेरै छ, त्यसै कारणले गर्दा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, के कुराहरूमा चाहिँ कमजोरी रहेछ, के कुराहरूमा चाहिँ अगाडि रहेछ भन्ने सबै भन्न सक्नुहुन्छ।